11 बुँदे मांग लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका इनटेल्येकचुअल फोरमले खरसाङ महकुमा अस्पतालका अधिकारीलाई भेट गरी ज्ञापन चढाएका छन्। भेटघाटको टोलीलाई केन्द्रीय सदस्य आशा मुखिया लामाले नेतृत्व दिएको जानकारी प्राप्त भएको छ।
नमस्कार, म आशा मुखिया लामा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ इनटेल्येकचुअल फोरमको तर्फबाट केही दिन पहिले हामीले खरसाङ महकुमा अस्पतालमा अस्पतालका पदाधिकारीसित वार्तालाप गरेका थियौँ। त्यही सम्बन्धमा आज दिनाङ्क 18 नोभेम्बर 2021 को दिनमा हामीले अस्पताल अनि हाम्रो अस्पतालको उन्नति प्रगति, यसको विकास अनि ती सबैलाई मध्यनजर राखेर हामीले एउटा स्मारक पत्र आजको दिनमा खरसाङ महकुमा स्वास्थ्य अधिकारी महोदयालाई प्रेषण गरेका छौँ, जसमा हामीले यो स्मारक पत्र बुझाउनुको मुख्य कारण हो खरसाङ अस्पतालको सम्पूर्ण व्यवस्थापन अनि यसको इन्फ्रास्ट्रक्चरमा नै यसको बढोत्तरी अनि कतिपय उपलब्धहरू गराउन खातिर हामीले यो गरेका हौँ। किनभने 1880मा स्थापित खरसाङ महकुमा अस्पताल हाम्रो एउटा हेरिटेज अनि हाम्रो गरिमा रहेको यो अस्पतालले आज आफ्नो गरिमा दिनदिनै हराउँदै गरेको हामीले महसुस गरेका छौँ। त्यसबाहेक त्यस समयमा 120वटा पलङहरू, रोगीहरूको निम्ति पलङहरू 120वटा पलङहरू लिएर तयार भएको यो अस्पताल आज यतिका वर्ष बितिसक्दा पनि 2021मा पनि त्यति मात्र नै रहेको, ती पलङहरूको गन्तीमा बढोत्तरी नभएको, आजको जनसङ्ख्याको बढोत्तरीको प्रोपोर्सनेटमा त्यो बेडहरूको सङ्ख्या जहीँको तहीँ रहेको हामीले कटु अनुभव गरिरहेका छौँ। अनि यहाँ विशेषज्ञहरूको अभावमा हाम्रा कतिपय आर्थिक विपन्न रोगीहरू, बिरामीहरू, उनीहरूका परिवारहरूले धेरै असुविधाको सामना गरिरहेको अनि सानोभन्दा सानो बिरामीको निम्ति पनि सिलगढी पठाउने यहाँ कुरोहरू भएकोले गर्दा स्थानीय जनमानसलाई धेरै असुविधाहरू पर्न गएको खातिर हामी यहाँ केही बुँदाहरू लिएर अनि यो 120 पलङ आज 2021मा आइपुग्दा पनि 120 नै रहेको, यसमा कुनै बढोत्तरी नभएको महसुस गरेर हामीले 11 बुँदा मागहरू लिएर एउटा स्मारक पत्र महकुमा स्वास्थ्य अधिकारी श्रीमती कुरोहरू भएकोले गर्दा स्थानीय जनमानसलाई धेरै असुविधाहरू पर्न गएको खातिर हामी यहाँ केही बुँदाहरू लिएर अनि यो 120 पलङ आज 2021मा आइपुग्दा पनि 120 नै रहेको, यसमा कुनै बढोत्तरी नभएको महसुस गरेर हामीले 11 बुँदा मागहरू लिएर एउटा स्मारक पत्र महकुमा स्वास्थ्य अधिकारी श्रीमती रुमी मण्डलज्यूलाई प्रेषण गरेका छौँ। ती 11वटा बुँदाहरू यस्ता छन्, जसमा अस्पतालमा 120 पलङहरूको सट्टा त्यसलाई 300 गराए जाओस् अनि सबै रोगीका स्पेसलिस्टहरू अस्पतालको आवश्यकता अनुसार पोस्टिङ गराए जाओस् अनि मेडिकल स्टाफ अनि नर्सेसहरू पनि जति पनि अस्पतालको रिक्वायरमेन्ट छ त्यो अनुसार गराए जाओस्। टेक्निकल स्टाफ पनि जहाँ जस्तो प्रकारको त्यहाँ आवश्यकता छ तीहरू पूर्ण गराए जाओस् अनि नयाँ नयाँ x-ray, CT scan, MRI, ultrasonography इत्यादि अस्पतालमा चाहिने इक्विपमेन्टहरू पनि जस्तै खुनको निम्ति, खुन जाँचको निम्ति अनि अरू कतिपय टेस्टहरूको निम्ति पनि इक्विपमेन्टहरू उपलब्ध गराए जाओस् भन्ने हाम्रो माग छ। अनि आवश्यक दबाईहरू, इन्जेक्सनहरू उपलब्ध गराए जाओस् प्रशस्त मात्रामा त्यसको सप्लाईहरू होस् भन्ने हामी चाहन्छौँ। अनि टिबी सेनेटोरियम जो खरसाङमा अघिबाटै अवस्थित छ, त्यसलाई सुपर स्पेसियालिटी हस्पिटलको रूपमा परिणत गरिदिने जुन वचन दिएका थिए सरकारले, जुन प्रतिबद्धता थियो, त्यसलाई पनि पुरा गराए जाओस् भन्ने हामी माग राख्दछौँ। अनि पेइङ वार्डमा मात्र 11वटा पलङहरू छन्, त्यसलाई पनि बढोत्तरी गरेर 50वटा बनाए जाओस् भन्ने हाम्रो माग छ। जेनेरिक मेडिसिन स्टोर जुन चाहिँ डिस्काउन्टमा लाइफ सेभिङ दबाईहरू पाउँछन्, जसले निरन्तर दबाई लिइरहनुपर्छ, सुगरको, हाई ब्लड प्रेसरको इत्यादि इत्यादि बिरामीहरूको लिइरहनुपर्छ, त्यसमा पनि त्यो जेनेरिक मेडिसिन स्टोरमा पनि बढोत्तरी गराए त्यसलाई सुपर स्पेसियालिटी हस्पिटलको रूपमा परिणत गरिदिने जुन वचन दिएका थिए सरकारले, जुन प्रतिबद्धता थियो, त्यसलाई पनि पुरा गराए जाओस् भन्ने हामी माग राख्दछौँ। अनि पेइङ वार्डमा मात्र 11वटा पलङहरू छन्, त्यसलाई पनि बढोत्तरी गरेर 50वटा बनाए जाओस् भन्ने हाम्रो माग छ। जेनेरिक मेडिसिन स्टोर जुन चाहिँ डिस्काउन्टमा लाइफ सेभिङ दबाईहरू पाउँछन्, जसले निरन्तर दबाई लिइरहनुपर्छ, सुगरको, हाई ब्लड प्रेसरको इत्यादि इत्यादि बिरामीहरूको लिइरहनुपर्छ, त्यसमा पनि त्यो जेनेरिक मेडिसिन स्टोरमा पनि बढोत्तरी गराए जाओस् भन्ने हाम्रो माग छ। अनि हस्पिटल परिसरमा एउटा सरकारी अधिकृत क्यान्टिनको पनि निर्माण गराए जाओस् भन्ने हामीले माग राखेका छौँ र आशा छ सरकारले निश्चय नै यसमाथि मनन चिन्तन गर्नुहुनेछ भनेर हामी यो प्रेषण पत्र सब डिभिजनल मेडिकल अफिसर खरसाङ र प्रतिलिपिहरू दिएका छौँ। Minister in charge, Ministry of Health and Family Welfare, West Bengal, the Deputy Minister of Health and Family Welfare, West Bengal, District Magistrate Darjeeling अनि the Chief Medical Officer of Health दार्जिलिङलाई पनि हामी यसका प्रतिलिपिहरू प्रेषण गरिरहेका छौँ। धन्यवाद।